2 वर्ष पहिले नै निर्माण सम्पन्न हुनुपर्ने चाबहिल साँखु सडक खण्डको कालोपत्रे अझै गतिहीन अवस्थामा छ। खाल्डाखुल्टी र धुलोले यस क्षेत्रमा आवत जावत गर्ने सर्वसाधारण आजित छन्। सडक स्तरोन्नति कार्य किन अघि बढेन त? संसदको प्रविधि तथा विकास समितिका पदाधिकारीले गरेको स्थलगत अनुगमनले सरकारी निकायको गम्भीर लापरवाहीले यस्तो समस्या निम्तिएको निष्कर्ष निकालेको छ। पटक पटक ठेकेदार कम्पनीको लापरवाहीका कारण सडक कालोपत्रे अवरुद्ध भएको समाचारहरू आइरहेपछि विकास समितिका पदाधिकारीहरू शुक्रबार चाबहिलदेखि साँखुसम्म अनुगमनका लागि गएका थिए। तर सांसदहरूले निर्माण व्यवसायीको भन्दा मुख्य दोष सरकारी निकायको भएको निर्क्योल निकाल्यो। सडक आसपासमा भएको घरहरू भत्काउन उपत्यका विकास प्राधिकरणले चासो नदेखाएको, सडक विस्तार आयोजनाले सहजीकरणमा सक्रिय भूमिका नखेलेको समितिको भनाइ छ।
केही केही कुराहरू कमी कमजोरी होलान्, तर त्यहाँ उहाँहरूको पीडा पनि यो यथार्थ हो। अनि सरकारी निकायले त्यो ध्यान नपुर्याएको कारणले विशेष गरेर सरकारी निकाय नै यसमा जिम्मेवार छ भन्न ठान्छु म। किनभने त्यो समस्या छ भनिसकेपछि त्यो निकास चाँडो खोलिदिनु पर्यो।
शङ्खरापुर नगरपालिकाको मेयर सुवर्ण श्रेष्ठले पनि सम्बन्धित निकायले प्रभावकारी रूपमा काम नगरिदिँदा दोष जति नगरपालिकाले खेप्नु परेको गुनासो गरे।
अनि अर्को अहिले यो प्राधिकरणको पोलहरू ठाउँ ठाउँ पोलहरू बसिरहेछ। अनि पोलहरू चाहिँ हटाउनु पऱ्यो भने फेरि प्राधिकरणले गुहार माग्न जानुपर्ने, अनि चारै चौकाले जम्मा गरेर चाहिँ जाँदाखेरि महिनौ र वर्षौँ दिन लाग्ने अवस्था त्यस्तो भएको छ।
सरकारले चाबहिलबाट साँखुसम्म 22 मिटर चौडा 4 लेनको सडक बनाउने योजना ल्याएको थियो। उपत्यका सडक विस्तार आयोजनाले 2072 जेठमा सडक खण्डको निर्माणको लागि बोलपत्र आह्वान गरेर असोजमा 4 निर्माण व्यवसायीलाई ठेक्का दिएको थियो। अहिले पनि निर्माण व्यवसायीहरू कहिले सरकारले अवरोध हटाइदेला र निर्माण अघि बढाउला भनी पर्खिरहेको छ।
हामी उपलब्ध भएको स्पेसमा चौडाइमा पिच गर भनेर भन्नुभयो। पानीको निकास गर्ने ठाउँ चाहिएन। पिचमा पानीको निकास नगरे कसरी काम गर्न सकिन्छ? ग्राभेल हालो, डिल काट्न दिँदैन वरिपरिको मान्छेले। अब हामीले जहाँ जहाँ बाटो सबभन्दा धेरै बिग्रिएको छ त्यहाँनिर हामीले मुद्दा धेरै परेको ठाउँ हो, हामीले चौडाइ गर्न नदिएको ठाउँ हो। हामीले ग्राभेल हाल्न अलिकति ग्राभेल हाल्यो, पानी जम्छ, डिलबाट पानी जान झर्दैन, पानी त त्यसपछि त पानीको निकास नभएपछि खाल्टो परि नै हाल्छ नि, यहाँ गाडीको फ्लो त छँदै नै छ।
उपत्यका सडक विस्तार आयोजनाका प्रमुख अर्जुन अर्यालले उपत्यका विकास प्राधिकरणले भत्काउनु पर्ने घरको मुआब्जा वितरणमा सहयोग नगरिदिएकाले सडक निर्माणमा गतिरोध उत्पन्न भएको दावी गरे।
उहाँहरूले घर भत्काएर जति छिटो भत्काइदिनुहुन्छ त्यति छिटो उहाँहरूले काम गर्न पाउनु, उहाँहरू काम गर्न नपाएर बसेको अवस्था छ। र केही प्राविधिक कुराहरू हाम्रो कमी भएको कुराहरू मैले अघि नै समितिलाई जानकारी गराइसकेँ।
कुल लम्बाइ 11.46 किलोमिटर रहेको यस सडक खण्डबाट एक थरी मानिस समयमै निर्माण सम्पन्न नभएर आजित छन् भने अर्का थरी मानिसहरू मुआब्जा सुविधा नदिई अवरोध नहटाउने पक्षमा छन्। सर्वोच्च अदालतले समेत भत्काइने घरहरूको मुआब्जा वितरण गरिदिन फैसला गरिदिएको छ। यसका लागि सरकारको निर्णायक सहजीकरण तत्काल आवश्यक बनेको छ। क्यामेरामा रुद्र थापाका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।